नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। बजेटको अर्धवार्षिक समीक्षा गर्दै सरकारले घटायो राजस्व र खर्चको अनुमान। चालु वर्षको बजेट आकार 2 खर्ब 21 अर्ब रुपैयाँले घट्यो। प्रधानमन्त्रीबाट राष्ट्रपति समक्ष राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सरकारलाई राष्ट्रिय सतर्कता केन्द्रको 18 बुँदे सुझाव। त्रिवीको उपकुलपति छनौट सूचीमा परेका विवादित व्यक्तिबारे पुनर्विचार गर्न संसदीय समितिको निर्देशन। समाज कल्याण परिषदको काममा लेखा समितिले उठायो प्रश्न। विधान सम्मेलनपछि माओवादी केन्द्रले तराई मधेस उत्तर दक्षिण जागरण अभियान सञ्चालन गर्ने जनपरिचालन संगठन निर्माण एवं विस्तार अभियानको मुख्य उद्देश्य। झण्डै 2 करोड़ नक्कली नेपाली नोटसहित भारतीय नागरिक पक्राउ। नक्कली नोट र सवारी साधनसहित भारतीय नागरिकलाई प्रहरीद्वारा सार्वजनिक। इजरायली सेनाले गाजाको रफाह शहरमा गरेको आक्रमणमा परी 100 भन्दा बढीको मृत्यु। हमासको नियन्त्रणमा रहेका 2 इजरायली पुरुष भने मुक्त। र क्यानाडा विरुद्धको 3 खेलको एक दिवसीय श्रृंखला नेपालद्वारा क्लिन स्वीप। अन्तिम खेलमा क्यानाडा विरुद्ध नेपाल 9 विकेटले विजयी। अनिल र भीमको कीर्तिमानी शतक। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 2 खर्ब 21 अर्ब रुपैयाँले घटाएको छ। बजेट कार्यान्वयनमा आएको 6 महिनापछि गरिएको अर्धवार्षिक मूल्याङ्कनमा लक्ष्य गरे अनुसारको आमदानी हुन नसक्ने देखिएपछि सरकारले करिब 13% बजेट घटाएको हो।
गएको आर्थिक वर्षमा पनि अर्धवार्षिक समीक्षापछि बजेटको आकार घटाएको सरकारले यस वर्ष पनि बजेट संशोधन गरी आकार घटाएको छ। चालु आर्थिक वर्षको लागि गएको जेठ 15 गते सार्वजनिक गरिएको बजेट 17 खर्ब 51 अर्ब 31 करोड़ रुपियाँ रहेकोमा अहिले घटाएर 15 खर्ब 30 अर्ब 26 करोड़ रुपियाँको बजेट कायम गरिएको छ। राजस्व संकलनमा अपेक्षा गरे अनुसारको वृद्धि हुन नसकेपछि 2 खर्ब 21 अर्ब रुपियाँले बजेटको आकार घटाइएको अर्थमन्त्री डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारको प्रयास गर्दा गर्दै पनि लक्ष्य अनुसार आमदानी हुन नसकेकाले बजेटको आकार घटाउनु परेको उहाँको भनाइ छ। कोरोनाको प्रभाव तथा न्यून पुँजीगत खर्चका कारण त्यसले आमदानीमा पनि असर पारेको अर्थमन्त्री डाक्टर महतले जानकारी दिनुभयो।
राजस्व परिचालनको क्षेत्रमा अहिले राजस्व प्राप्ति अनुमानको तुलनामा 77.4% रहेको छ। यद्यपि हामी त 100% नै हासिल गरौँ भन्ने हाम्रो अवश्य पनि लक्ष्य हो। अहिले 77.14% लक्ष्य हासिल यो अहिले यो 6 महिनासम्मको चाहिँ लक्ष्यलाई चाहिँ हेर्ने हो भने त्यति छ।
बजेटको आकार घटाइएपछि चालु खर्च र पुँजीगत खर्चका लागि पहिले निर्धारण गरिएको बजेट पनि घटेको छ। संशोधित व्यवस्था अनुसार चालुतर्फ 10 खर्ब 7 अर्ब, पुँजीगततर्फ 2 खर्ब 54 अर्ब र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 68 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। सुरुको बजेटमा चालुतर्फ 11 खर्ब 41 अर्ब, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब रुपियाँ विनियोजन गरिएको थियो। अहिलेसम्म पुँजीगत खर्च सुस्त भए पनि आगामी दिनमा खर्च बढाउने गरी सरकारले काम गर्ने अर्थमन्त्री डाक्टर महतको भनाइ छ।
यो पुँजीगत खर्चको रफ्तार चाहिँ निकै बढ्छ। यो कतिपय कार्यविधिका कारण, कतिपय चाहिँ यो वातावरणीय अध्ययन नभएर त्यहाँ ठेका लगाउन नसकेको कारणले हामीले समय अवधि थप्नु पर्यो। ती सबै कारणले गर्दा पुँजीगत खर्च चाहिँ यथेष्ट हुन नसकेका हो। आउने दिनमा यो खर्च बढ्छ। विदेशी सहयोगबाट आउने आयोजनाहरूमा पनि खर्च बढ्ने सङ्केत र त्यो परिस्थिति चाहिँ बनिरहेको।
अर्धवार्षिक समीक्षाकै क्रममा बजेट कार्यान्वयन र स्रोत व्यवस्थापनमा विभिन्न 21 बुँदे सुधार योजना पनि सार्वजनिक गरिएको छ। चालु खर्च विनियोजनको मापदण्ड बनाई कुल खर्चमा यसको भार कम गर्दै लैजाने, बजेट खर्च, राजस्व संकलन, ऋण र वैदेशिक सहायता परिचालन तथा सोको उपयोगबीच सन्तुलन कायम गर्नुपर्ने सुझाव दिइएको छ। त्यसैगरी पुँजीगत खर्चतर्फ आयमूलक, रोजगारी उन्मुख र दिगो विकासमा सकारात्मक प्रभाव पर्ने आयोजनाहरूलाई उच्च प्राथमिकतामा राखी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने सुझाव दिइएको छ। अर्थ मन्त्रालयको सहमति नलिई थप आर्थिक दायित्व सिर्जना गर्ने प्रवृत्तिलाई पूर्णत निरुत्साहित गर्नुपर्ने कुरालाई जोड दिइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदन बुझेपछि राष्ट्रपति पौडेलले मुलुकको राष्ट्रियता, सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय सुरक्षा लगायतका संवेदनशील कार्यमा राष्ट्रिय सुरक्षा परिषद सधैँ चनाखो रही कार्य सम्पन्न गर्न दृढ रहनेमा आफू विश्वस्त रहेको बताउनुभयो। मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्न विभिन्न जात, जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदाय बीच पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी संघीय इकाई बीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्न, राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुव्यवस्था कायम गर्न एवं सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति कायम गर्न राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम व्यवस्था भएको राष्ट्रिय सुरक्षा परिषदले मुलुकको राष्ट्रियता, सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, सुरक्षा लगायतका संवेदनशील कार्यमा आफ्नो रणनीतिक दृष्टिकोणसहित ठोस सुझाव प्रस्तुत गरेकोमा खुशी व्यक्त गर्नुभयो। राष्ट्रिय सतर्कता केन्द्रले भ्रष्टाचार नियन्त्रण एवं सुशासन कायमका लागि 18 बुँदे सुझाव सरकारलाई पेश गरेको छ। केन्द्रले सिंहदरबारमा आज आयोजित एक कार्यक्रमको बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष सो सुझाव प्रस्तुत गरेको हो। भ्रष्टाचार नियन्त्रणका लागि सूचना संकलन गर्ने, अनुगमन गर्ने, सुझाव वा निर्देशन दिने, सतर्क गराउने, कार्यवाहीका लागि लेखी पठाउने, सम्पत्ति विवरण तथा आयको अनुगमन गर्ने, प्राविधिक परीक्षण गर्ने लगायतका कार्यहरू गर्दै आएको प्रतिवेदनमा उल्लेख छ। 2076 सालमा काशीराज दाहालको नेतृत्वमा उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले अनुचित कार्यको छानबिन गरी कार्यवाहीका लागि गर्ने जिम्मेवारी कुनै न कुनै निकायलाई दिन सुझाव दिएको बताउँदै प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने केन्द्रले सो कार्य गर्न पाउने व्यवस्था ऐनमा गर्नुपर्ने सुझाव पनि केन्द्रले दिएको छ। केन्द्रलाई प्रदेश तहसम्म विस्तार अति आवश्यक देखिएको, निगरानी गर्ने निकायहरूबीच विद्युतीय सूचना आदान प्रदान गर्ने संयन्त्र विकास गर्नुपर्ने, निजी क्षेत्रका सार्वजनिक सेवा प्रवाह गर्ने संस्थाहरूमा हुने भ्रष्टाचार जन्य क्रियाकलापलाई कानूनी दायरामा ल्याउनु पर्ने व्यवस्था हुनुपर्ने लगायतका विभिन्न 18 बुँदे सुझाव पेश गरिएको छ।
समाज कल्याण परिषदले आफ्नो जिम्मेवारी अनुरूप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत भइरहेका कामको पर्याप्त नियमन र अनुगमन गर्न नसकेको भन्दै प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा प्रश्न उठेको छ। समितिले आजको बैठकमा समाज कल्याण परिषदमा आबद्ध भएका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ र आईएनजीओले गरेका खर्च, त्यसको उपलब्धि र सुधारबारे जानकारी गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य तथा सचिव सुमन राज अर्याल, राजस्व सचिव रामप्रसाद घिमिरे, परिषद बोर्डका पदाधिकारी लगायतलाई छलफलका लागि बोलाएको थियो। छलफलका क्रममा समितिका अधिकांश सांसदले समाज कल्याण परिषदमा एकपछि अर्को आर्थिक अनियमितता बाहिर आएको र परिषदले आफ्नो जिम्मेवारी अनुसार एनजीओ तथा आईएनजीओको प्रभावकारी नियमन अनुगमन गर्न नसकेको धारणा राख्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री आचार्यले समितिको आजको बैठकमा विद्यमान समाज कल्याण ऐनले यो निकायको कार्य सञ्चालनमा मन्त्रालयको भूमिका नखुलाएको उल्लेख गर्नुहुँदै ऐनलाई तत्काल संशोधन गरी परिष्कृत बनाउन आवश्यक रहेको बताउनुभयो। समितिको आजको बैठकले समाज कल्याण परिषद अन्तर्गत भइरहेका काम कारवाहीको थप जानकारी माग्ने र आर्थिक अनियमितता सम्बन्धी उठेका प्रश्नको छानबिनका लागि पनि प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदमा दरखास्त दिई छनौटमा परेका 14 जना मध्ये विवादित व्यक्तिहरूबारे अनुसन्धान गर्न प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा हाल विश्वविद्यालयको कार्यवाहक उपकुलपतिको कार्य सम्पादनबारे समेत समितिले छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त दिई सर्टलिस्टमा परेका 14 जना मध्ये केहीको विषयमा विवाद आएपछि ती विषयबारे छानबिन गर्नुपर्ने माग उठेको हो।
विश्वविद्यालयको नेतृत्व गर्ने उपकुलपतिको नियुक्ति राजनीतिक भागबण्डामा नभई स्वतन्त्र रूपमा योग्यता र क्षमताको आधारमा गर्ने सरकारको नीति अनुरूप सार्वजनिक विज्ञापन गरिएको थियो। निर्धारित समयमा 43 जनाको दरखास्त परेकोमा हाल सर्टलिस्टमा 14 जना पर्नु भएको हो। सर्टलिस्टमा परेका मध्ये केहीका विषयमा सार्वजनिक रूपमा प्रश्न उठेपछि संसदीय समितिको बैठकमा छानबिन गर्नुपर्ने माग उठेको हो। केही व्यक्तिको नाममा विवाद आएपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा यी विषयहरूमा सोमबार छलफल चलेको हो। समिति सभापति भानुभक्त जोशीले बौद्धिक चोरी, भ्रष्टाचार मुद्दामा लागेका र सूचना लुकाएको अभियोगमा जरिवाना पाएकाहरूबारे पुनर्विचार गर्नका लागि समितिले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र उपकुलपति सिफारिश समितिलाई ध्यानाकर्षण गराउनु भएको हो। सर्टलिस्टमा बौद्धिक चोरीको आरोप लागेका, सूचना लुकाएको आरोपमा सूचना आयोगबाट जरिवाना पाएका र भ्रष्टाचार मुद्दामा लागेका व्यक्तिहरू परेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
सिफारिस समितिले एकाडेमिक लिडरसिपलाई चयन गरिरहँदा, भोलि सोचिरहँदाखेरि कस्तोलाई बनाउने भनिरहँदा आज आरोपित मान्छेहरूलाई नै हामीले जब त्यहाँ चाहिँ अप्लाई गर्नका लागि ठाउँ दिन्छौँ भने मोरालिटीको प्रश्न कहाँ रहन्छ?
निवेदनहरू माग्दाखेरि के सक्षम व्यक्तिहरू त्यसमा पर्नु भएको छ त? तपाईँलाई त्यस्तो लाग्छ? जतिजनाको निवेदन आएको छ के उहाँहरू मात्रै सक्षम हुनुहुन्छ भन्ने लाग्छ त?
भिसीले सबै चाहिँ क्याम्पसभित्रका अन्य चाहिँ प्रशासनिक चाहिँ भागबन्डाहरू गर्दै जाने हो भने हामी चाहिँ त्रिभुवन विश्वविद्यालय लगायतका हाम्रो उच्च शिक्षाको सुधार हामी कहिले गर्छौँ?
जुन बेला उहाँको अवकाश भयो, उहाँ रिटायर हुनुभयो, त्यसपछि पनि तपाईँहरूले कति महिनापछि, कति दिनपछि बल्ल यो प्रक्रिया सुरु गर्नुभयो।
त्यस्तै गत कार्तिकमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा पदावधि सकिएर पदमुक्त भएपछि प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषाललाई 3 महिनाका लागि निमित्त उपकुलपतिको जिम्मेवारी दिनुभएको थियो। कार्यवाहक उपकुलपति भूषालले हालै गरेका नियुक्ति र निर्णयबारे समेत छानबिन गरी आवश्यक कारवाही गर्न पनि समितिले निर्देशन दिएको छ।
कार्यवाहकको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिज्यूले पनि दिनुभएको निर्देशन विपरीत भएको भन्ने भएको हुनाले त्यसको बारेमा के भएको हो छानबिन गरी आवश्यक कारवाही गर्न भन्नु आवश्यक भन्नाले त्यसपछि कानुनी कुरा उहाँले गर्नुहुन्छ।
त्यस्तै यता शिक्षा राज्यमन्त्री प्रमिला कुमारीले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट नियमसंगत भएको बताउनु भएको छ।
जुन प्रोसेस अगाडि बढाएको छ भिसी सेलेक्सन सम्बन्धमा, त्यो प्रोसेस एकदम कानुन संगत छ।
शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारीले उपकुलपति छनौटको प्रक्रिया रद्द गर्न नमिल्ने बताउनु भएको थियो। सचिव अधिकारी सिफारिश समितिको संयोजक समेत रहनु भएकोले आवश्यक छानबिन गर्ने कुरामा उहाँले जोड़ दिनुभयो।
तिमीहरू चाहिँ योग्य छैनौ, अब हामी बजारमा अरू खोज्छौँ भनेर हामीलाई कुनै कार्यविधिले दिँदैन, कानुनले दिँदैन। यो कुरा यहाँ सबसे प्रश्न गरेँ। त्यो बाहिर जाने धेरैवटा हामीले सेलेक्ट गर्नुपर्छ। होइन अन्यत्र जाने भने त त्रिवि सम्बन्धी कानुन पनि संशोधन गर्नु पर्यो। यो अहिलेको सिफारिस समिति नभएर अर्कै सिफारिस समिति बनाउनुपर्छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त दिएका 43 जना मध्ये 14 जना सर्टलिस्ट गत 26 गते मात्रै सार्वजनिक गरिएको थियो। सहकुलपति समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको संयोजकत्वमा उपकुलपति सिफारिश समितिले 14 जनाको नाम छनौट गरेको हो। सर्टलिस्टमा पर्नेहरूमा कुसुम साक्य, केशरजङ बराल, गोविन्द सुवेदी, चित्रबहादुर बुढाथोकी, ज्ञानेन्द्र प्रसाद पौडेल, टंकनाथ धमला, तीर्थराज खनिया, नारायण प्रसाद बेलवासे, प्रकाश घिमिरे, भोजराज अर्याल, महेन्द्र प्रसाद शर्मा, रामचन्द्र बस्नेत, शिवलाल भूषाल र सूर्यबहादुर थापा हुनुहुन्छ। छनौट हुनुभएका 14 जनाले शिक्षा मन्त्रालयमा माघ 29, फागुन 1 र 2 गते सोचपत्र र व्यावसायिक कार्ययोजना प्रस्तुत गर्नुहुनेछ। त्यसपछि अब्बल ठहर हुनेलाई समितिले उपकुलपति नियुक्तिका लागि मन्त्री परिषदमा सिफारिश गर्नेछ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रिय सभाको आजको बैठकले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकलाई पारित गरेको छ। शिक्षा राज्यमन्त्री प्रमिला कुमारीले सभामा पेश गर्नुभएको विधेयकमा छलफल भएपछि आजको बैठकले सर्वसम्मतिले विधेयक पारित गरेको हो। त्यसअघि आजको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। विधेयकका सम्बन्धमा उठेका जिज्ञासाहरूको जवाफ दिने क्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयकलाई फास्ट ट्र्याकबाट छलफलमा ल्याइदिन सांसदहरूलाई आग्रह गर्नुभएको थियो। त्यसअघि बैठकको शुरूआतमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले धारणा राख्ने क्रममा गणतन्त्र स्थापनापछि पनि राज्यले नागरिकको अपेक्षा अनुरूप काम गर्न नसकेको बताउनुभयो। बैठकमा धारणा राख्दै कतिपय सांसदहरूले न्यायपालिकाले दिने न्याय पनि शक्ति र पैसाको पक्षमा गएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 6 गते आइतबार दिउँसो 1:01 बस्ने कार्यक्रम छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विज्ञापन।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले तराई मधेस उत्तर दक्षिण जागरण अभियान सञ्चालन गर्ने भएको छ। हिजो र आज आयोजित केन्द्रीय कमिटिको बैठकले पार्टीको विधान सम्मेलन लगत्तै जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो।
गत भदौदेखि 4 महिनासम्म देशैभर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरेको नेकपा माओवादी केन्द्रले तराई मधेस उत्तर दक्षिण जागरण अभियान सञ्चालन गर्ने भएको छ। काठमाडौँमा 2 दिनसम्म सञ्चालित केन्द्रीय समितिको बैठकले रूपान्तरण अभियानको समीक्षा गर्दै अब जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। फागुन 1 गतेदेखि 3 गतेसम्म आयोजना हुने विधान सम्मेलन सम्पन्न भए लगत्तै जागरण अभियान सञ्चालन गरिने पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा तराई मधेस जागरण अभियान अर्थात उत्तर दक्षिण अभियान सञ्चालन गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो।
ठूला सहरहरूमा एक खालको अभियान अनि त्यसपछि पूर्व पश्चिम उत्तर दक्षिण अभियान चलाउने भन्ने निर्णय भएको छ। त्यो अभियान चलाउँदाखेरि वैचारिक संश्लेषणका लागि एउटा बहसको श्रृङ्खला सृष्टि गर्ने, यसभन्दा अगाडि चाहिँ हामी कार्यकर्तामा आधारित भएर बढी चलायौँ, जनतासम्म त्यति पुगिएन। अहिले चाहिँ अब बृहत जनपरिचालन सहितको र जनतामा जाने खालको र यसलाई आन्दोलनको रूप दिने भन्ने कुरा भएको छ।
विशेष गरी तराई मधेसका जिल्लामा जनपरिचालन, संगठन निर्माण एवं विस्तारलाई केन्द्रमा राखेर पार्टीले अभियान सञ्चालन गर्ने निर्णय गरेको नेताहरूले जानकारी दिनुभएको छ। उत्तर दक्षिण अभियानले हिमाल पहाड र तराईलाई जोड्ने माओवादीको विश्लेषण छ। तराई मधेस जागरण अभियानले पार्टीको संगठन सुदृढीकरणमा सघाउ पुग्ने पार्टीको निष्कर्ष छ। यसअघि माओवादी केन्द्रले गरेको 4 महिने अभियानमा पार्टीको संगठन निर्माण, पुनर्निर्माणका साथै शहीद परिवार, बेपत्ता योद्धाका परिवार र घाइते अपाङ्गता भएका कार्यकर्तासँग भेटघाट गरेको थियो। सो अभियानमा नखटिने पार्टीका नेता तथा कार्यकर्तालाई कारबाही गर्ने पार्टीले जनाएको छ। अभियानमा नखटिने कार्यक्षेत्रमा नखट्ने कार्यकर्तालाई स्पष्टीकरण सोध्ने र कारबाहीको दायरामा ल्याउने तथा 100% खटिने कार्यकर्तालाई प्रशंसा पत्र वितरण गरिने निर्णय भएको नेताहरूले जानकारी दिनुभएको छ। विधान सम्मेलन सम्पन्न पछि अभियानका साथै विशेष महाधिवेशनको तयारीमा जुट्ने माओवादी केन्द्रले निर्णय गरेको छ। क्यामेरामा राजेश थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको मन्त्रालयगत समीक्षाका क्रममा मन्त्री तथा सचिवलाई दिएका निर्देशन कार्यान्वयनको अवस्थाबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अनुगमन थालेको छ। प्रधानमन्त्री प्रचण्डले कार्यगत एवं नीतिगत सुधारका लागि विभिन्न मन्त्रालयलाई दिनुभएको निर्देशन कार्यान्वयनको प्रगतिका विषयमा प्रतिवेदन माग गर्दै प्रधानमन्त्री कार्यालयले सम्बन्धित मन्त्रालयहरूलाई पत्राचार गरी ताकिता गरेको हो। प्रधानमन्त्री कार्यालयले गत माघ 10 मा विभिन्न मन्त्रालयलाई निर्देशन कार्यान्वयनको प्रगति विवरण उपलब्ध गराउन पत्र पठाएकोमा केही मन्त्रालयबाट विवरण प्राप्त नभएपछि ती मन्त्रालयलाई फोन गरेर ताकिता गरिएको प्रधानमन्त्री कार्यालयका सहसचिव खोमराज कोइरालाले जानकारी दिनुभएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको बुटवल स्थित सम्पर्क कार्यालय नेपालगंजमा सबैभन्दा बढी उजुरी स्थानीय तहका बारेमा परेका छन्। निर्माणमा कैफियत भएको सार्वजनिक खरिद आफ्नो नातेदारलाई जागिर दिएको, बिचौलिया मार्फत काम गरेर लाभ लिएको जस्ता उजुरी धेरै रहेको नेपालगंज स्थित कार्यालय प्रमुख गणेश बहादुर अधिकारीले जानकारी दिनुभएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगंजमा चालु आर्थिक वर्षको माघ 25 गतेसम्म परेका सबैभन्दा बढी उजुरी स्थानीय तहका रहेका छन्। आयोगको 33औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा कार्यालयको कार्यक्षेत्र बाँके, बर्दिया, दाङ र रोल्पाबाट परेका उजुरी मध्ये सबैभन्दा बढी स्थानीय तहको रहेको कार्यालयका कार्यालय प्रमुख गणेश अधिकारीले जानकारी दिनुभयो।
सबैभन्दा धेरै उजुरी चाहिँ अहिले स्थानीय तहकै उजुरीहरू सबैभन्दा धेरै छन्।
आयोगमा परेका जिल्लागत उजुरीको संख्याको आधारमा बाँके 143 वटा उजुरी सहित पहिलो, दाङ 141 सहित दोस्रो, बर्दिया 60 उजुरी सहित तेस्रो र रोल्पा 58 उजुरी सहित चौथो स्थानमा रहेको छ। कार्यालयको कार्यक्षेत्रमा रहेका 36 वटा स्थानीय तहमा कोहलपुरमा 21, नेपालगंज, घोराई, डुरुवामा 14-14 वटा, गढवामा 12, गंगादेवमा 11, तुलसीपुर र बडैयातालमा 10 र खजुरा गाउँपालिकामा 9 वटा उजुरी परेका छन् भने कुनै पनि उजुरी नपरेको स्थानीय तहमा रोल्पाको सुनसाहारी गाउँपालिका रहेको छ। आयोगका सम्पर्क कार्यालयका कार्यालय प्रमुख अधिकारीले कार्यालयमा आउने उजुरीको ट्रेन्ड हेर्दा विकास निर्माणमा कैफियत भएको, सार्वजनिक खरिदका विषय, आफ्नो नातेदारलाई जागिर दिएको, बिचौलिया मार्फत काम गरेर लाभ लिएको जस्ता उजुरीको चाङ नै रहेको बताउनुभयो।
हाम्रो क्षेत्रको उजुरीहरूको प्रवृत्ति, भ्रष्टाचारको प्रवृत्ति यसो हेर्दाखेरि चाहिँ खास गरी विकास निर्माण र सार्वजनिक खरिदसँग सम्बन्धित इस्युहरू अलिक बढी नै आउने गरेको अवस्था छ।
चालु आर्थिक वर्षको माघ 25 गतेसम्म कार्यालयमा 402 वटा उजुरी परेका छन् र गत आर्थिक वर्षका 314 उजुरी गरी 716 उजुरी रहेकोमा यी मध्ये 279 उजुरी फर्चेट भएको र बाँकी 427 उजुरी फर्चेट हुन बाँकी रहेका छन्। आयोगको स्थापना दिवसका अवसरमा नेपालगंज सम्पर्क कार्यालयमा विशेष कार्यक्रम समेत आयोजना गरिएको थियो। सो अवसरमा जिल्ला समन्वय समिति बाँकेका संयोजक ज्ञानेन्द्र चौधरी, नेपालगंज उपमहानगरका प्रमुख प्रशान्त विष्ट, प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल लगायत विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
ठूलो परिमाणमा नक्कली नेपाली नोटसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। सुनसरीको इनरुवा नगरपालिका 4 स्थित पूर्व पश्चिम लोकमार्गमा सवारी जाँचको क्रममा उनलाई नक्कली नोटसहित पक्राउ गरिएको हो। उनको साथबाट 1,82,51,000 नेपाली नक्कली नोट बरामद भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम लोकमार्गमा सवारी जाँचको क्रममा सुनसरी खोला पुल नजिक सेतो रङको महेन्द्र स्कर्पियो भित्र लुकाएर ल्याउँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। नेपाली नक्कली नोटसहित पक्राउ पर्ने व्यक्ति भारतको बिहार राज्य सुपौल जिल्ला थाना वीरपुर निवासी छोटू भन्ने मोहम्मद सैयाद साफी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका नक्कली नोटहरूमा 1000 दरका 18,251 थान रहेको प्रहरीले जनाएको छ।
शङ्का लागि चेकजाँच गर्ने क्रममा चाहिँ 1000 दरका 18,251 थान 1,82,51,000 नक्कली नोट मानिस र एउटा स्कर्पियो गाडीसहित हामीले पक्राउ गरेका छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम।
अब बाँकी समाचार। इन्डियन आइडल सिजन 14 को प्रतिस्पर्धामा उत्कृष्ट 10बाट बाहिरिनुभएकी गायिका मेनुका पौडेललाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्मान गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित सम्मान कार्यक्रममा राष्ट्रपति पौडेलले माला र दोसल्ला ओढाएर उहाँलाई सम्मान गर्नुभयो। त्यसबखत राष्ट्रपति पौडेलले नेपालीको शिर उच्च बनाउन र नेपालीको शान र मान विश्व जगतमा फैलाउन सफल भएको भन्दै पौडेललाई बधाई तथा कला र गलाको थप विकासको लागि शुभकामना दिनुभयो।
उनीहरूले मुलुकलाई उच्च माथि माथिल्लो तहमा पुर्याउँछन्। आज बहिनीहरूले गीत गाउनुभयो, तपाईँहरूले राम्रोसित तपाईँको गला थोरै बाटो पनि धेरै थियो। अलिकति मेहनत, अलिकति कोसिस, अलिकति अभ्यास यो सबै धेरै कुरा हुन्छ।
कार्यक्रममा गायिका पौडेलले नेपाल र नेपालीको माया र आशीर्वादले आफूसँगै देशलाई चिनाउन पाएको बताउनुभयो। उहाँले नेपाली गीत संगीतलाई विश्वमाझ चिनाउन निरन्तर लागिरहने भन्दै सबैसँग आशीर्वादको लागि आग्रह समेत गर्नुभयो।
वर्ल्डभरि नै चाहिँ मेनुका पौडेल भनेर चिनिरहँदाखेरि म आफू मात्रै होइन, मेरो देश नेपाल पनि अगाडि बढिरहेको फिल गर्छु र मैले जहिले पनि भन्ने यही नै हो।
25 वर्षीय मेनुका आँखाको दृष्टिबाट वञ्चित भए पनि अन्तर्दृष्टि चहकिलो र आवाजमा सरस्वतीको वरदान रहेको जो कोहीलाई मन्त्रमुग्ध बनाउने जादुमय स्वर छ।
प्यारो जन्मे हुर्केको नेपाल हामीलाई लाग्छ राम्रो, नेपाली धरती आकाश।
इन्डियन आइडलमा रहँदा उहाँले सलार मार्फत भारतीय फिल्म गायनमा डेब्यू समेत गर्नुभएको छ। 2055 सालमा झापा हल्दीबारीमा जन्मनु भएकी मेनुका 2074 सालमा नेपाल आइडल र 2075 सालमा भारतको रियालिटी शो सारेगमपाको प्रतिस्पर्धामा उत्कृष्ट 11बाट बाहिरिनु भएको थियो। कुनै बेला जात विशेषले मात्र बजाउने पञ्चे बाजा यति बेला सिन्धुलीमा पर्यटन प्रवर्धनको गतिलो माध्यम बनेको छ। कलाघर सिन्धुलीले शुरू गरेको पञ्चे बाजाले यस क्षेत्रको पहिचान समेत फराकिलो बनाएको छ। एकै किसिमका पोसाकमा सजिएका कलाघर सिन्धुलीका युवतीहरूले कलाघर हेर्न आउने पर्यटकहरूका लागि पञ्चे बाजा बजाएर स्वागत गर्ने गरेका छन्।
पञ्चेबाजा कलाघर सिन्धुलीको पहिचान नै बनेको छ। एकै किसिमका पोसाकमा सजिएका कलाघर सिन्धुलीका युवतीहरूले कलाघर हेर्न आउने पर्यटकका लागि पञ्चेबाजा बजाएर स्वागत गर्ने गरेका छन्। कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले निर्माणाधीन रहेको कलाघर सिन्धुली हेर्न आउने पर्यटकहरूको पछिल्लो समय घुइँचो लाग्न थालेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 3 चपौलीमा रहेको कलाघरमा पुराना परम्परागत कलाका साथै मौलिक कलाले भरिपूर्ण हुँदै गएपछि कलाघर हेर्न मुलुकका विभिन्न जिल्लाबाट पर्यटकहरू आउने गरेका हुन्। सिन्धुली सदरमुकामबाट बीपी राजमार्गको बाटो हुँदै सिन्धुली गढीको अवलोकन गर्दै पुग्न सकिने कलाघरमा लोप हुँदै गरेका पुराना परम्परागत सामग्री, सिन्धुलीलाई चिनाउने जुनार, लालीगुराँसका स्तम्भ, खुला आकृतिमा पञ्चेबाजाका स्तम्भ तथा अन्य विभिन्न कलाकृतिहरू देख्न सकिन्छ। पुराना मौलिक कला हेर्नका लागि कलाघर उपयुक्त गन्तव्य देखिएको कलाघर हेर्न पुगेका पर्यटकहरू बताउँछन्।
एकदमै राम्रो लाग्यो। यस्ता संग्रहालयहरूको चाहिँ स्थापनाले हाम्रो चाहिँ कला संस्कृतिको जगेर्ना गर्न ठुलो मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
खास गरेर कलाघरमा यो चाहिँ पुराना मौलिक संस्कृति झल्किने खालका मौलिक पुराना कुराहरूलाई संरक्षण गरेर राखिएको रहेछ।
कलाघर सिन्धुलीका कलाकारहरूले विवाह, व्रतबन्ध तथा अन्य समारोहमा पञ्चेबाजा बजाउन जाने, लोक खैजडी भजन गाउने तथा विभिन्न सांस्कृतिक नाटक एवं कार्यक्रम प्रस्तुत गर्ने कार्य गर्दै आएका छन्। मौलिक कलाको संरक्षण गर्दै नयाँ कलाको आविष्कार गर्ने गरी सांस्कृतिक विद्यालयकै रूपमा सिन्धुली कलाघरलाई विकास गर्ने लक्ष्य राखिएको कलाघर सिन्धुलीका अध्यक्ष सुमन थापा मगर बताउनुहुन्छ।
कलाले भरिएको एउटा घर बनाउने अभियान हो, जस अन्तर्गत चाहिँ नेपाली मौलिक कलाहरूको संरक्षण गर्ने र सँगसँगै नयाँ कलाहरूको चाहिँ आविष्कार केन्द्रको रूपमा विकास गर्ने र विशेष गरी सांस्कृतिक विद्यालयको रूपमा चाहिँ सिन्धुली कलाघरलाई विकास गर्ने योजना रहेको छ। र सँगसँगै हामीले अहिले सिङ्गो देशको कलालाई चाहिँ कला मार्फत सजाउने कोसिस गरेका छौँ।
कलाघरको वृद्धि विकासका लागि नेपाल सरकारका विभिन्न निकायले सहयोग समेत गर्दै आएका छन्। कलाघरलाई थप विकास गर्न सके सिन्धुलीको मात्र नभएर नेपालकै एक पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
हिमाली जिल्ला डोल्पामा रहेको जुफाल विमानस्थल बन्द गर्न सिफारिस गरिएको छ। ठुलीभेरी नगरपालिकाका नगर प्रमुख सुवर्ण बुढाथोकीको अध्यक्षतामा नागरिक उड्डयन प्राधिकरणको कार्यालय जुफालमा बसेको जिल्लास्थित सरकारवालाहरूको बैठकले एक महिना बन्द गर्न सिफारिस गरेको हो। विमानस्थलको धावन मार्ग मर्मत गर्नुपर्ने भएको भन्दै फागुन 10 गतेदेखि चैत्र 10 गतेसम्म विमानस्थल बन्द गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण काठमाडौँलाई सिफारिस गरिएको नगर प्रमुख बुढाले बताउनुभयो। रूपन्देहीको सियारी गाउँपालिकाले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै स्वास्थ्य परीक्षण सेवा दिन शुरू गरेको छ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको उपचारमा सहजता होस् भनेर उनीहरूलाई घरमै स्वास्थ्य परीक्षण र आवश्यक औषधि उपलब्ध गराउन शुरू गरिएको गाउँपालिकाले जनाएको छ।
सियारी गाउँपालिकाले 7वटा वडामै रहेका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई घरमै पुगेर स्वास्थ्य परीक्षण गर्दै आएको छ।
पालिकाले स्वास्थ्य स्वयंसेवक खटाएर ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिको घरमा पुगेर स्वास्थ्य परीक्षण गर्नुका साथै आवश्यक औषधि समेत प्रदान गर्दै आएको छ। स्वास्थ्य परीक्षण तथा औषधि उपचारका लागि पालिकाले एकजना नर्स र एकजना पारामेडिक्स गरी दुईजना स्वास्थ्य स्वयंसेवक खटाएको हो। सिआईमा 2000 को हाराहारीमा ज्येष्ठ नागरिक तथा अशक्त असहाय रहेका छन्। पालिकाले 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि मुटु, मधुमेह, दम, कोलेस्ट्रोल लगायतका दीर्घरोगका जाँच गर्दै औषधि समेत प्रदान गर्दै आएको स्वास्थ्य शाखा प्रमुख बुद्धिबहादुर घरतीले जानकारी दिनुभयो।
हामीले सिंहरी गाउँपालिकाका 7वटा वडामा रहेका 1500 भन्दा बढी ज्येष्ठ नागरिकहरू र अशक्त अपाङ्गहरूको लागि हामीले लक्ष्य लिएर घरमा स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरेका छौँ।
पालिकाले ज्येष्ठ नागरिकको रगत, पिसाब, खकार, मलेरिया लगायतका जाँच पनि गर्ने गरेको छ। गाउँपालिकाले गरेका कार्यबाट स्थानीय ज्येष्ठ नागरिक खुसी देखिएका छन्। उहाँहरूले घरमै उपचार पाउँदा आफूहरूलाई निकै सहज भएको भन्दै यस्ता कार्यलाई निरन्तरता दिन आग्रह समेत गर्नुभयो।
अब हिँड्न सकेन, अलिकति ऊ हुन्छ, दुःख हुन्छ। दैलो दैलो आउँदा त हामीलाई यो सुविस्ता पाएको त राम्रो हो।
आउनुभयो, फेरि फेरि पनि आएर अब यस्तै जाँच गरेर दबाई सबै के के खानुपर्ने त्यो बताइदिनु भयो।
सुविधा गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। सुविधा त अब यसै यस्तै सुविधा अब भइराखेको भयो, अब होला।
घर बाहिर निस्कन नसक्ने र फरक क्षमता भएका व्यक्तिहरूका लागि उपचारमा सहज होस् भन्ने उद्देश्यले घरदैलोमा पुगेर स्वास्थ्य परीक्षण तथा औषधि प्रदान गर्न लागि गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले जानकारी दिनुभयो।
स्वास्थ्य केन्द्र मार्फत मात्रै नभएर अब हामीले घर दैलो क्लिनिक पनि स्वास्थ्य सेवा पनि उपलब्ध गराउनुपर्छ ज्येष्ठ नागरिक र हाम्रो असहाय अपाङ्गहरूलाई भन्ने उद्देश्यका साथ हामीले गत आर्थिक वर्षबाट हामीले यो कार्यक्रम लिएर आएका छौँ।
दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
बुलेटिनको क्रममा प्रमुख समाचार पुनः एकपटक। बजेटको अर्धवार्षिक समीक्षा गर्दै सरकारले घटायो राजस्व र खर्चको अनुमान। चालु वर्षको बजेट आकार 2 खर्ब 21 अर्ब रुपैयाँले घट्यो। प्रधानमन्त्रीबाट राष्ट्रपति समक्ष राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सरकारलाई राष्ट्रिय सतर्कता केन्द्रको 18 बुँदे सुझाव। त्रिवीको उपकुलपति छनौट सूचीमा परेका विवादित व्यक्तिबारे पुनर्विचार गर्न संसदीय समितिको निर्देशन। समाज कल्याण परिषदको काममा लेखा समितिले उठायो प्रश्न। विधान सम्मेलनपछि माओवादी केन्द्रले तराई मधेस उत्तर दक्षिण जागरण अभियान सञ्चालन गर्ने जनपरिचालन संगठन निर्माण एवं विस्तार अभियानको मुख्य उद्देश्य। इनरुवा स्थित पूर्व पश्चिम लोकमार्गमा झण्डै 2 करोड़ नक्कली नेपाली नोटसहित भारतीय नागरिक पक्राउ। नक्कली नोटको विषयमा अनुसन्धान जारी रहेको प्रहरीको भनाई। इजरायली सेनाले गाजाको रफा शहरमा गरेको आक्रमणमा परेर 100 भन्दा बढीको मृत्यु। हमासको नियन्त्रणमा रहेका 2 इजरायली पुरुष मुक्त। र क्यानाडा विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खला नेपालद्वारा क्लिन स्वीप। अन्तिम खेलमा क्यानाडा विरुद्ध नेपाल 9 विकेटले विजयी। अनिल र भीमको कीर्तिमानी शतक।
बागलुङको गलकोट नगरपालिका क्षेत्रमा रहेको पोखरीहरू अहिले सुक्दै गएका छन्। जथाभावी खनिएका सड़कको कारण पोखरीको अस्तित्व संकटमा परेको स्थानीयको भनाइ छ। पोखरी सुक्दा त्यहाँका जैविक विविधतामा असर परेको र त्यसबाट पशुपक्षी र सिंचाईमा समेत प्रत्यक्ष असर परेको बताइएको छ।
परापूर्व कालदेखि रहँदै आएका प्राकृतिक र कृत्रिम पोखरी तालहरू संरक्षण नहुँदा सुक्दै गएका छन्। बागलुङको गलकोट नगरपालिका क्षेत्रमा रहेका पोखरीहरू अहिले सुक्दै गएका हुन्। जथाभावी खनिएका सडकको कारण र मानिसको बढ्दो बस्तीका कारणले वर्षौं अगाडिदेखि अस्तित्वमा रहेका पोखरी अहिले मेटिँदै गएका छन्। मानिसहरूले संरक्षणमा ध्यान नदिँदा अहिले यस्ता ताल पोखरीहरू सुक्दै गएका हुन्। पानीको मुहान सुक्दै जान थालेपछि पोखरी संरक्षण गर्नुपर्ने स्थानीयहरूले बताएका छन्।
र स्थानीय सरकारले पनि अलिकति यस्ता पोखरीहरू संरक्षण गर्न आवश्यक।
गलकोट स्थित बराथान मलमा फाँट कोट क्षेत्रमा रहेका झण्डै एक दर्जन पोखरीहरू अहिले सुक्दै गएका छन्। पोखरी सुक्दै गएपछि स्थानीय तहले समेत यिनीहरूको संरक्षण, प्रवर्धन र दिगोपना गराउने गरी पहल थालेको छ। पोखरीहरूको संरक्षणको लागि नगरपालिकाले योजना बनाएर अगाडि बढेको गलकोट नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष फम खत्रीले बताउनुभयो।
पोखरीहरूलाई हामीले जसरी पनि सुन्दर रूपले अगाडि बढाउनको लागि अन्य समुदायसँग पनि हातेमालो गरेर अघि बढ्नेछौँ।
पोखरी संरक्षण हुन सकेमा वर्षातको समयमा पानी संकलनमा सहज हुने र जंगली जनावर चराचुरुङ्गीलाई पिउनमा सहज हुनेछ। जलवायु परिवर्तनसँगै पानीकै कारण बोट बिरुवाहरू मर्दै जाने क्रम रोकिने र गाउँ बस्तीमा पिउने पानी ल्याएका मुहानहरू जीवित रहने र पिउने पानीको समस्या समेत समाधान हुने स्थानीयवासीहरू बताउँछन्। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।
रुकुम पूर्वमा अहिले पनि परम्परागत तरिकाले कामलो अर्थात राडी पाखी उत्पादन गर्ने गरिन्छ। बिहानै अगेनामाथि ढुङ्गा तताएर तानमा बुनेको कामलो चिसो पानीमा भिजाएर निचोरी खुट्टाले मिच्ने गरिन्छ। असोजमा मुडेको भेडाको उनलाई धागो बनाएर तानमा बुनेर खुट्टाको सहाराले मिचेर बाक्लो कामलो तयार गरिन्छ। बजारमा कामलोको अत्यधिक माग रहे पनि बनाउन समय धेरै लाग्ने भएकाले उत्पादन बढाउन नसकिएको पुथा उत्तरगंगा 10 का जुनु कुमारी बुढामगरले बताउनुभयो। तयारी कामलो 2000 देखि 3000 सम्ममा बिक्री हुने गरेको छ। कामलो बुन्नेतर्फ नयाँ पुस्ताको आकर्षण घट्दा यो उद्योग संकटमा परेको स्थानीयको भनाइ छ।
नेपालको संविधान र कानूनले लैंगिक समानता र समावेशीकरणको क्षेत्रमा पारेको प्रभाव तथा कार्यान्वयनको अवस्थाबारे आज एक कार्यक्रममा छलफल गरिएको छ। फुल ब्राइट अल्मुनाइले राजधानीमा आयोजना गरेको लैंगिक मैत्री कार्यक्षेत्र नीतिदेखि व्यवहारसम्म विषयक कार्यक्रममा संविधान र कानूनले महिला मैत्री समाजको सुनिश्चित गरेको भए पनि कार्यान्वयन पक्ष कमजोर रहेको चर्चा गरियो। मूलतः नीति निर्माणको तह र कार्यस्थलमा अझै पनि लैंगिक दृष्टिले निर्णायक र सुरक्षित बनाइनुपर्ने चुनौती रहेकोमा सहभागी वक्ताहरूले जोड़ दिएका छन्। समूहगत छलफलका क्रममा वक्ताहरूले संचार क्षेत्रमा महिलाको सहभागिता र सशक्तिकरणलाई अझ बलियो बनाउन आवश्यक रहेको बताउनुभयो। फुलब्राइट एल्मुनाईले सञ्चालन गरेको त्रिशक्ति परियोजनाले महिला मैत्री वातावरण निर्माण गरी लैंगिक समावेशीकरण र ऊर्जा क्षेत्रमा महिला सशक्तिकरणलाई प्राथमिकता दिएको जानकारी त्यस बखत दिएको छ। कार्यक्रममा नेपाल टेलिभिजनका निमित्त नायब महाप्रबन्धक आरती चटोत लगायतका वक्ताहरूले कार्यपत्रमाथि टिप्पणी गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। हमासले बन्धक बनाएका दुई इजरायली पुरुषलाई गाजाको रफा शहरबाट मुक्त गरिएको इजरायलले जनाएको छ। इजरायलले गाजाको दक्षिणमा अवस्थित उक्त शहरमा सघन हवाई आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। दक्षिणी शहर रफाह र गाजापट्टीको वरपरका क्षेत्रमा इजरायली सेनाले गरेको भारी आक्रमणमा आज 100 भन्दा बढीको मृत्यु भएको छ। आक्रमणमा महिला तथा बालबालिकासहित सयौं घाइते भएको आधिकारिक प्यालेस्टाइन समाचार संस्थाले जनाएको छ। आज बिहान रफाह क्षेत्रमा इजरायली सेनाले करिब 40वटा हवाई आक्रमणसहित जमिनमा गोलाबारी गरेको बताइएको छ। इजरायली सेनाले दक्षिणी गाजामा हमासले श्रृंखलाबद्ध आक्रमण गरेको बताएको छ। आक्रमणबाट भएको क्षतिको विवरण भने सार्वजनिक गरिएको छैन। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। नेपालमा गरिबीको रेखामुनि रहेकाको संख्यामा सुधार देखिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको चौथो जीवनस्तर सर्वेक्षणले अहिले नेपालको कुल जनसंख्याको करिब 20% जनसंख्या गरिबीको रेखामुनि रहेको देखाएको छ।
नेपालमा अझै 20.27% जनसंख्या गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार अघिल्लो अर्थात तेस्रो सर्वेक्षण 2066-67मा 25.16% जनसंख्या गरिबीको रेखामुनि रहेको थियो। 12 वर्षको अन्तरालमा गरिएको सर्वेक्षणले गरिबी न्यूनीकरणमा खासै प्रगति देखिएको छैन। तथ्याङ्क अनुसार गरिबीको रेखा मुनिको जनसंख्या गाउँमा 24.66% र सहरमा 18.34% रहेको छ।
अन्य तथ्याङ्कको उपयोग योजना तर्जुमा, अनुगमन, मूल्याङ्कन, लक्ष्यहरूको निर्धारण गर्न र अन्तर्राष्ट्रिय तुलना गर्न भए जस्तै हाम्रो यो जीवनस्तर सर्वेक्षण चौथोबाट प्राप्त विवरणहरू पनि ती कामका लागि पनि प्रयोग गरिनेछन्।
अघिल्लो मापदण्ड अनुसार गणना गरेको भए गरिबी 3.57%मा रहने देखिन्थ्यो, तर अहिले मापदण्डमा परिमार्जन गरिएका कारण 20.27% गरिबी देखिएको केन्द्रीय तथ्याङ्क कार्यालयले जनाएको छ। यसैगरी तथ्याङ्क अनुसार सबैभन्दा धेरै गरिबी सुदूरपश्चिम 34.16% र कम गरिबी गण्डकी प्रदेशमा करिब 11% रहेको छ। कार्यालयका अनुसार तथ्याङ्क संकलन गर्न 2079 असार 1 गतेदेखि 2080 जेठसम्म गरिएको अध्ययनका लागि 9600 घर परिवारलाई समावेश गरिएको थियो। कार्यालयले गरिबीको रेखा निर्धारण गर्न आम्दानी, खर्च र बहुआयामिक आधारको मापदण्ड बनाएको थियो। नेपालमा 2034 सालबाट गरिबी सर्वेक्षणको काम सुरु भएको थियो। पहिलो सर्वेक्षण अनुसार 36% जनसंख्या गरिबीको रेखामुनि रहेको थियो। सर्वेक्षण सार्वजनिक कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठले विगतमा महाभूकम्प तथा कोरोना महामारीका कारण गरिबी निवारण हुन नसकेको बताउनुभयो। कार्यक्रममा केन्द्रीय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी तोयम रायले गरिबी निवारण गर्न पर्ने दायित्व सबैको रहेको बताउनुभयो। क्यामेरामा प्रकाश महतका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसंग आर्थिक समाचारकै छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत मुद्दती निक्षेपको ब्याजदर तथा ब्याजदर करिडोर कार्यान्वयनमा नयाँ व्यवस्था गरेको छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन फागुनदेखि स्थायी निक्षेप सुविधालाई कार्यान्वयनमा ल्याइने र संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुले न्यून राखी तय गर्न पाउने व्यवस्था गरिने भएको छ। कृषि, साना घरेलु तथा मझौला उद्यम व्यवसायमा प्रवाह भएको 2 करोड़ रूपैयाँसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था गरिने राष्ट्र बैंकले जनाएको छ। अर्थतन्त्रको आन्तरिक एवं बाह्य स्थिति र परिदृश्य तथा पहिलो त्रैमासिक समीक्षाको क्रममा गरिएका नीतिगत व्यवस्थालाई दृष्टिगत गरी ब्याजदर करिडोर अन्तर्गतका दरलाई यथावत राखिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ।
अब खेल समाचार। क्यानाडा विरुद्धको 3 खेलको द्विपक्षीय एक दिवसीय क्रिकेट श्रृंखलामा सबै खेल जित्दै नेपालले श्रृंखला क्लिन स्वीप गरेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको तेस्रो तथा अन्तिम खेलमा क्यानाडालाई 9 विकेटले पराजित गर्दै समग्रमा नेपालले 3-0 को नतिजा सहित श्रृंखला आफ्नो पक्षमा पारेको हो। क्यानाडाले दिएको 233 रनको लक्ष्य नेपालले 1 विकेटको क्षतिमा 44 ओभर 3 बलमा खेल्दै लक्ष्य पूरा गर्न सफल भयो। आजको जितका लागि अनिल कुमार शाह र भीम कार्कीको साझेदारी महत्वपूर्ण रह्यो। नेपालको जितमा ओपनिङ ब्याट्सम्यान अनिल र भीमले शतकीय पारी खेले। अनिलले not out रहँदै 112 रन बनाउँदा भीमले पनि not out 101 run जोडे। भीम र अनिल दुवैले एक दिवसीय खेलमा पहिलो शतक प्रहार गरेका हुन् भने नेपालका लागि एकै इनिङ्समा दुई खेलाड़ीले शतक प्रहार गरेको कीर्तिमान बनाउन सफल भएका छन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको क्यानाडाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 232 रन बनाएको थियो। क्यानाडाका लागि नवनीत दलिवालले 50 रन बनाए भने निखिल दत्तले 45 रन बनाए। यसअघि भएको पहिलो एक दिवसीय खेलमा नेपालले 7 रनले र दोस्रो खेलमा 4 विकेटले जितेको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिनुभएको छ। नेपालले क्यानाडा विरुद्धको एक दिवसीय श्रृंखला क्लिन स्वीप गरेपछि उहाँले टोलीलाई बधाई दिनुभएको हो।
खेल समाचारकै क्रममा नेकपा एमालेका नेता तथा कलाकारहरूको टोलीबीच आज मैत्रीपूर्ण फुटबल खेलाइएको छ। युवा संघको आयोजनामा हुन लागेको केपी ओली कप फुटबल च्याम्पियनसिपको क्रममा यो मैत्रीपूर्ण फुटबल आयोजना गरिएको आयोजकले जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको खेल एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको हो। खेलमा नेताहरूको टोलीको नेतृत्व एमालेका पार्टी उपमहासचिव प्रदीप गेवालीले गर्नुभएको थियो भने कलाकार टोलीको नेतृत्व अभिनेता धीरेन शाक्यले गर्नुभएको थियो।
KP Oli cup football championship फागुन 11 गतेदेखि 19 गतेसम्म आयोजना गरिँदैछ।
अब मौसम। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाड़ी भागमा आज आंशिकदेखि साधारणतया बदलिरही उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बजेटको अर्धवार्षिक समीक्षा गर्दै सरकारले घटायो राजस्व र खर्चको अनुमान। चालु वर्षको बजेट आकार 2 खर्ब 21 अर्ब रूपियाँले घट्यो। प्रधानमन्त्रीबाट राष्ट्रपति समक्ष राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सरकारलाई राष्ट्रिय सतर्कता केन्द्रको 18 बुँदे सुझाव। त्रिवीको उपकुलपति छनौट सूचीमा परेका विवादित व्यक्तिबारे पुनर्विचार गर्न संसदीय समितिको निर्देशन। समाज कल्याण परिषदको काममा लेखा समितिले उठायो प्रश्न। विधान सम्मेलनपछि माओवादी केन्द्रले तराई मधेस उत्तर दक्षिण जागरण अभियान सञ्चालन गर्ने जनपरिचालन संगठन निर्माण एवं विस्तार अभियानको मुख्य उद्देश्य। इनरुवा स्थित पूर्व पश्चिम लोकमार्गमा झण्डै 2 करोड़ नक्कली नेपाली नोटसहित भारतीय नागरिक पक्राउ। नक्कली नोटको विषयमा अनुसन्धान जारी रहेको प्रहरीको भनाई। इजरायली सेनाले गाजाको रफाह शहरमा गरेको आक्रमणमा परी आज 100 भन्दा बढीको मृत्यु। हमासको नियन्त्रणमा रहेका 2 इजरायली पुरूष बने मुक्त। र क्यानाडा विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खला नेपालद्वारा क्लिन स्वीप। अन्तिम खेलमा क्यानाडा विरुद्ध नेपाल 9 विकेटले विजयी। अनिल र भीमको कीर्तिमानी शतक। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।